स्वागत छ हजुरलाई।
नमस्कार, मेरो नाम पुष्पा बुढा।
हजुरको शुभ नाम अनि हजुरले यति बेलाको समय के गरेर आफ्नो दिनचर्या बिताइरहनु भएको छ?
यतिखेरको समय चाहिँ मैले घरमै काम गरेर छोराछोरीलाई पढाउने, स्कुल पठाउने, घरको काम गरिरहेको छु।
अरू काम गर्दै हुनुहुन्छ है। तपाईँ त गीत गाउनुहुन्छ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। सबैभन्दा पछि तपाईँको एउटा गीतबाट नै कार्यक्रम सुरु गर्नेछौँ।
हुन्छ। लुकाउन खोज्दा पनि आँसु नझरेको होइन, के गर्नु र निधारैमा हाँसो त लेखेकै छैन। फेरि पनि आफ्नो व्यथा, फेरि पनि आफ्नो व्यथा कसैलाई भनेको छैन, कसैलाई भनेको छैन। भुल्न खोज्छु तस्बिर तर मनभित्र लुकेकै हुन्छ। भुल्न खोज्छु तस्बिर तर मनभित्र लुकेकै हुन्छ। छाती च्यापी पल्टे पनि मुटु त दुखेकै हुन्छ, मुटु त दुखेकै हुन्छ। परेलीको डिलोबाट आँसु नझरेको होइन, आँसु नझरेको होइन।
निकै मिठो भाकामा गीत गाउनुभयो। तपाईँले कहिलेदेखि गीत गाउँदै हुनुहुन्छ?
पहिलादेखि त गाउँथेँ, गाउन त बिचमा अब त्यस्तै विवाह भइसकेपछि मैले गाउन छोडेको र गीतहरू चाहिँ प्रायः जस्तो मलाई गुनगुनाइरहन्थेँ। आधुनिक गीत चाहिँ मन पर्थ्यो र यस्तै लोकदोहोरीहरू पनि मन पर्थ्यो।
कति भयो तपाईँको विवाह भएको?
मेरो विवाह भएको त त्यस्तै 7-8 वर्ष भइसक्यो होला।
7-8 वर्षको बिचमा चाहिँ तपाईँले गीत सङ्गीतलाई निरन्तरता दिनु भएन।
निरन्तरता दिएको छैन, तैपनि कहिले कस्तो चाहिँ गुनगुनाउने गर्थेँ। तर आफूसँग अब भने जस्तो अब त्यस्तै मोबाइलहरू सुन्ने रेडियोहरू कुनै पनि नभएको कारण चाहिँ मैले गीत गाउन सकेको थिइनँ।
ए, तपाईँले गीत सङ्गीत सुन्नको लागि आफूसँग मोबाइलहरू नभएको कारणले गर्दा पनि अलिकति ग्याप छोड्नुभयो। के चाहिँ तपाईँले गीत सङ्गीत गाइरहँदा कुनै एल्बम गर्नुभएको छ कि छैन?
मैले अझसम्म त गरेको छैन। पहिला स्कुल पढ्दाखेरि चाहिँ स्कुलमा चाहिँ गएर गीतहरू गाउने चाहिँ अनि क्लासहरूमा चाहिँ गाउने गर्थेँ। अनि त्यो समयमा चाहिँ सरहरूले भन्नुहुन्थ्यो कि तिमी कलाकार बन्न सक्छौ भन्नुहुन्थ्यो। तर पनि मैले चाहिँ यस्तो सिरियसली नै गाना गाउँथेँ। प्रायः सरहरूले भन्नुहुन्थ्यो किन यति भावुक हुन्छौ भन्नुहुन्थ्यो, त्यस्तै अनि भनेर भन्थेँ। तर अब त्यस्तै हो।
भनेपछि तपाईँले बाल्यकालदेखि नै गीत गाउनुहुन्थ्यो। आफ्नो बाल्यकाल कसरी सम्झन चाहनुहुन्छ? त्यो पल तपाईँले गीत सङ्गीत गाइरहँदा घर परिवारको साथ, स्कुलको साथ, होइन, साथीहरूसँगको माया कसरी सम्झन चाहनुहुन्छ त्यो पल?
त्यो पल अब अहिले जब गीत गाइरहेको छु अब सम्झिरहन्छु, अब यस्तै हो।
सम्झिनुहुन्छ है। तपाईँले गीत सङ्गीत गाइरहँदाखेरि घर परिवारबाट कतिको सपोर्ट छ? धेरै त अब विवाह भइसक्यो,
अब घर परिवारबाट भन्ने भने घरमा चाहिँ कोही पनि हुनुहुन्न, एउटा श्रीमान मात्रै हुनुहुन्छ। अब त्यति यहीँ हुनुहुन्छ, तर अहिले कर्णालीमा उतै काम गर्नुहुन्छ होटलमा।
श्रीमानसँगै हुनुहुन्छ कि कता? ए, उतै गर्नुहुन्छ है।
हजुर।
के छ स्वर, तपाईँको स्वर राम्रो लागेर कुनै गीत सङ्गीत गरौँ भनेर केही सल्लाह गर्नुभएको छ कि छैन?
त्यस्तो स्वर राम्रो भन्दा पनि अब आफ्नो लुकेको प्रतिभालाई बाहिर खुलाउनु नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई त। तर चाहिँ यस्तो कुरामा चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ बुढाले पनि धेरै सपोर्टहरू दिनुहुन्छ। तर यता यस्तो प्रतिभाहरूमा चाहिँ पछाडि हट्नु न भन्ने सपोर्ट चाहिँ दिनुहुन्छ बुढाले चाहिँ।
तपाईँको हामी अर्को एउटा गीत सुन्छौँ है त।
रुम त भने आँसुको खर्च, आँसुको खर्च, नरुम भने यो मनमा पिर पर्छ, निष्ठुरीलाई भन्छु भेटेर, सधैँ एक्लै तडपाउनु भन्दा त मारा मारो घाँटी रेटेर, सधैँ एक्लै तडपाउनु भन्दा त मारा माटी रेटेर।
तपाईँले आफ्नो घर परिवार कतिजना हुनुहुन्छ भन्नुभयो तपाईँले?
घर परिवारमा बुढा मात्रै हुनुहुन्छ, दुईवटा नानी बाबु छन् अनि म मात्रै हो।
नानी बाबु छन् है। कतिमा पढ्छ नानी बाबुले?
नानी बाबु चाहिँ 2मा पढ्छ, अब सानो नानी चाहिँ यस्तै बाल स्कुलमा चाहिँ जान्छ।
सुन्नुहुन्छ है। कहिलेकाहीँ नानीहरूले मम्मी गीत गाउनु भन्छन् कि भन्दैनन्?
भन्छन् नानी बाबुहरूले, नानीले पनि गीत गाउनु खोज्छ मैले गीत गाएको बेलामा।
भन्छन् है। ए, तपाईँ सँगसँगै नानीले पनि गीत गाउनुहुन्छ।
हजुर।
हामी तपाईँको अर्को एउटा गीत सुन्छौँ। अब हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिर छौँ, अर्को एउटा गीत सुन्छौँ है त।
चरीले त छाडेर गइगयो गइगयो हो, सम्झना चाहिँ डालीमै रहिरह्यो, सम्झना चाहिँ डालीमै रहिरह्यो, टुट्यो नाता पराई भइगयो भइगयो, एउटा सम्झना चाहिँ यो मनमा रहिरह्यो, सम्झना चाहिँ यो मनमा रहिरह्यो।
तपाईँले यतिन्जेल हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँलाई जुन दर्शकले यतिन्जेल हेरेर साथ दिनुभयो उहाँहरूको लागि।
सर्वप्रथम त मेरो नमस्कार। जतिजनाले चाहिँ मेरो गीतलाई, मेरो भोइसलाई सुन्नुभएको छ सबैले चाहिँ यो गीतलाई चाहिँ मन पराइदिनु होला। मैले प्रयास मात्र गरेको, जतिजनालाई राम्रो लाग्छ सेयर, कमेन्ट, लाइक चाहिँ गर्नुहोला भन्न चाहन्छु।
हस्, हुन्छ, तपाईँको यो मिठो समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।